यदि म तपाईहरुलाई भनौँ कि अब आउने 6 महिनामा तपाईहरुको पुरा जीवनको दिशा नै बदल्नेछ, सायद यो कुरा तपाईहरु विश्वास मान्नुहुन्न होला, किनकि सधैँ नै हामीलाई यो सिकाइन्छ कि सफलता सधैँ बिस्तारै बिस्तारै मिल्ने गर्छ र एक ठूलो बदलाव आउनमा वर्षौं लाग्ने गर्छ। तर साँचो त यो हो कि जीवन वर्षौंमा बदल्ने होइन, यो त बदलिन्छ सही निर्णय, सही बानीहरू र लगातार लिइने एक्सनहरूबाट। खुद आफूसँग यस्ता प्रश्नहरू सोध्नुहोस्, यदि आजभन्दा 6 महिनापछि पनि तपाईहरू त्यही व्यक्ति रहनुहुन्छ भने जो आज हुनुहुन्छ, त्यही सोच, त्यही बानी र त्यही रिजल्ट, तब के तपाईहरू साँचोमा खुसी रहनुहुन्छ त? या फेरि तपाईहरूलाई लाग्छ कि सायद म यो भन्दा केही ठुलो नै गर्न सक्थेँ? अब दोस्रो कुरा सोच्नुहोस्, 6 महिनापछि तपाईहरू पहिलाभन्दा बढी कन्फिडेन्स हुनुहुन्छ, नयाँ स्किल सिकिरहनु भएको छ, आफ्नो समयलाई राम्रोसँग युज गर्नु भइरहेको छ र तपाईहरूको जीवन एक नयाँ दिशामा बढ्दैछ। मानिसहरू भन्छ कि तपाईहरू अचानक बदलिनु भयो, तर यो बदलाव वास्तवमा दिनहुँ लिइने सानो सानो निर्णय र लगातार गरिएको प्रयासको नतिजा हो। त त्यसैले आजको भिडियोमा म यस्तो 6 बानिहरु बताउनेछु जो आउनेवाला 6 महिनामा तपाईहरूको सोच र तपाईहरूको रिजल्ट दुवै बदल्न सक्छ। From the book Millionaire Success Habits. Video छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. Habit number 1, ठुलो सोच्नुहोस् र ठुलै लक्ष्य राख्नुहोस्। लेखक भन्छ कि अधिकतर मानिसहरू आफ्नो जीवनको लागि एकदमै सानो लक्ष्य राख्छन्। उनीहरू सिर्फ अघिल्लो महिनाको स्यालेरी, थोरै सुविधा या एक सुरक्षित जीवनको बारेमा सोच्ने गर्छ। तर जो मानिसहरू अघि बढ्छन् उनीहरू आफ्नो लागि सधैँ एक ठुलो भिजन बनाउँछन्। फेरि ठुलो सोचको मतलब हावामा सपना मात्र देख्नु भने हुँदै होइन, बरु कि यसको मतलब त हो खुदलाई यस्तो लक्ष्य दिनु जो तपाईहरूलाई उत्कृष्ट बन्न मजबुर गरोस्। अर्थात् जब लक्ष्य ठुलो हुन्छ तब मानिसहरू नयाँ नयाँ चिजहरू सिक्छन्, नयाँ नयाँ अवसरहरू खोज्छन् र आफ्नो कम्फर्ट जोनबाट पनि बाहिर निक्लिन सुरु गर्छन्। त्यसैले लेखक भन्छ कि याद राख्नुहोस्, हुनसक्छ सानो सोच तपाईहरूलाई सुरक्षा देला, तर ठुलो सोच जीवनमा सधैँ अगाडि लिएर जाने गर्छ। नम्बर दोस्रो ह्याबिट छ, सिक्न कहिल्यै नछोड्नुहोस्। लेखक भन्छ कि संसार तेजीले बदलिँदैछ र यस बेला जो मानिसहरू सिक्न बन्द गर्छन् उनीहरू बिस्तारै बिस्तारै पछाडि छुट्ने गर्छन्। धनवान मानिसहरू हर दिन केही नयाँ सिक्छन्, उनीहरू किताबहरू पढ्छन्, नयाँ स्किल सिक्छन् र आफ्नो दिमागलाई पनि लगातार अपग्रेड गर्छन्। र यदि तपाईहरू पनि अब आउने 6 महिनामा खुदलाई बदली अथवा धन कमाउन चाहनुहुन्छ भने कमसे कम दिनमा 30 मिनट सिक्नको लागि निकाल्नुहोस्। हुनसक्छ यो 30 मिनट आज एकदमै थोरै लाग्ला, तर आउनेवाला समयमा यही तपाईहरूको सबैभन्दा ठुलो शक्ति बन्न सक्छ। याद राख्नुहोस्, पैसा गुम्न सक्छ, अवसर छुट्न सक्छ, तर सिकाएको क्षमता सधैँ तपाईहरूको साथमा नै रहन्छ र यही धनवान बन्नेको असली सुरुवात पनि हो, यानि ठुलो सोच र लगातार सिकाइ। नम्बर तेस्रो छ, रिस्क लिने हिम्मत राख्नुहोस्। लेखक भन्छ कि अधिकांश मानिसहरू यस कारणले जीवनमा पछि पर्छन् किनकि उनीहरू सधैँ नै सुरक्षित बाटो अपनाउँछन्, यानि कि उनीहरू तबसम्म पर्खिरहन्छन् जबसम्म सबै चिजहरू पर्फेक्ट हुँदैन। तर साँचो यो हो कि जीवनमा कहिले पनि पर्फेक्ट समय आउने गर्दैन। फेरि यसको मतलब यो पनि होइन कि बिना सोच विचार गरेर निर्णय लिनु, बरु कि यसको मतलब त हो सिक्नुहोस्, बुझ्नुहोस् र अनि मात्र एक्सन लिनुहोस्। जस्तै नयाँ स्किल सिक्नु, नयाँ प्रोजेक्ट सुरु गर्नु, मानिसहरू सामु आफ्नो काम देखाउनु या कुनै नयाँ अवसरहरूलाई अपनाउनु। त यो सबै हुन सक्छ सानो रिस्क हो, तर भविष्यमा यसले एकदमै ठुलो रिजल्ट दिन सक्छ, किनकि कम्फर्ट जोन सुरक्षित अवश्य होला, तर त्यही सबैभन्दा कम ग्रोथ हुने गर्छ। त्यसैले याद राख्नुहोस्, जो मानिसहरू अगाडि बढ्छन् उनीहरू डर सकिनेको पर्खाइ गर्दैनन्, बरु कि उनीहरू डरको बावजुद पनि पहिलो कदम उठाउँछन्। नम्बर चौथो छ, पैसालाई मात्र कमाउने होइन, त्यसलाई बढाउन पनि सिक्नुहोस्। लेखक भन्छ कि अधिकांश मानिसहरू आफ्नो पुरा जीवन पैसा कमाउनमा लगाउँछन्, तर सफल र धनवान मानिसहरू एक अर्को चिज बुझ्छन् र त्यो हो पैसा सिर्फ कमाउनेको चिज मात्र होइन, यो बढाउनेको पनि चिज हो। त्यसैले जब पनि पैसा आउँछ तब त्यसको केही भाग आफ्नो स्किल्स र आफ्नो फ्युचरको लागि अवश्य छुट्याउनुहोस्। प्रश्न यो होइन कि आखिर तपाईँहरू कति कमाउनुहुन्छ, प्रश्न त यो हो कि तपाईँहरूको साथमा जति आउँछ त्यसको कति भाग तपाईँहरू आफ्नो भविष्यलाई सुरक्षित बनाउँदै हुनुहुन्छ। अर्थात् सानो सानो सही निर्णयले नै जो समयको साथसाथ तपाईहरूको भविष्य सुरक्षित र सफल बनाउने। र यही कारण पनि हो कि केही मानिसहरू बिस्तारै बिस्तारै अगाडि निक्लिन्छन्, जबकि बाँकी मानिसहरू जहाँको त्यहीँ रहन्छन्। त्यसैले याद राख्नुहोस्, असली बदलाव त तब सुरु हुन्छ जब तपाईँहरू सिर्फ आजको बारेमा होइन, बरु कि आउनेवाला सालहरूको बारेमा सोच्न सुरु गर्नुहुन्छ। किनकि कमाई तपाईँहरूलाई धनवान बनाउँदैन, बरु कि सही निर्णय र सही बानी हो जो तपाईहरूलाई सम्पूर्ण कुराहरू दिलाउने, त्यो चाहे धन होस् या सफलता। नम्बर पाँचौँ छ सही मानिसहरूको साथमा रहनुहोस्। भनिन्छ कि मानिसहरू तिनीहरूको औसत बन्छन् जसको साथमा अधिकतर समय बिताउँछन्। यदि तपाईँहरूको सर्कलमा यस्ता मानिसहरू छन् जो हर समय कम्प्लेन गर्छन्, हर नयाँ आइडियाको मजाक उडाउँछन् र सधैँ बहाना बनाउँछन् पनि, तब याद गर्नुहोस् तपाईँहरूको सोच पनि त्यस्तै नै बन्ने गर्छ। तर यदि तपाईँहरू यस्ता मानिसहरूको बीच रहनुहुन्छ जो सिकिरहन्छ, अगाडि बढिरहन्छ र आफ्नो लक्ष्यमाथि काम गर्दैछन्, तब तिनीहरूको सोचको असर तपाईँमा पनि पर्ने गर्छ। यस कारणले आफ्नो सर्कललाई ध्यानले चुन्नुहोस्, किनकि कयौँ पटक सही मानिसहरूको साथ तपाईँहरूको जीवनको स्पिड पनि कयौँ गुणा बढाउन सक्छ। याद राख्नुहोस्, गलत माहौलमा रहेर सही भविष्य बनाउन एकदमै मुस्किल हुने गर्छ। त्यसैले तपाईँहरू जीवनमा धन र सफलता चाहनुहुन्छ भने एक सही माहौल र सही सर्कल हुन एकदमै जरुरी छ। सो नम्बर छैटौँ ह्याबिट छ एक्सन लिनु। लेखक भन्छ कि यो सबै बानीहरू मध्येको एकदमै महत्त्वपूर्ण र शक्तिशाली ह्याबिट हो। उनी भन्छन् कि अधिकांश मानिसहरू सपना त देख्छन्, प्लान बनाउँछन् र सिक्छन् पनि, तर एकदमै कम मानिसहरू मात्र हुन्छ एक्सन लिने। साँचो यो हो कि कुनै पनि समय पर्फेक्ट हुँदैन र यदि तपाईँहरू मात्र पर्खाइमा बस्नुहुन्छ भने वर्षौँ बित्न सक्छ। तर यदि तपाईँहरू आज पहिलो कदम उठाउनुहुन्छ भने तब 6 देखि 12 महिनाभित्र तपाईँहरूको जीवन बिल्कुल अलग हुन सक्छ। याद राख्नुहोस्, सानो सुरुवात पनि सुरुवात हो। हेर्नुहुन्छ भने संसारमा अधिकांश मानिसहरू यस कारणले कहिल्यै हार्दैनन् कि उनीहरू असफल भए, बरु कि यस कारणले हार्छन् कि उनीहरू सुरुवात नै गरेनन्। त्यसैले यदि तपाईँहरू पनि आफ्नो जीवनमा अथाह धन र सफलता हासिल गर्न चाहनुहुन्छ भने आफ्नो लक्ष्यतर्फ आजै एक कदम भए पनि बढाउनुहोस्, मतलब एक्सन लिनुहोस्, किनकि त्यही एक कदमले पनि तपाईँहरूको लक्ष्यलाई अलिअलि गर्दै नजिकै लिएर आउने गर्छ। त साथीहरू, यो थियो ती 6 बानिहरु from the book Millionaire Success Habit. यदि तपाईँहरू पनि आफ्नो जीवनमा यी बानीहरूलाई अपनाउनुहुन्छ भने तपाईँहरू पनि आउने 6 महिनाभित्रमा नै अथाह धन र सफलता हासिल गर्न सक्नुहुन्छ। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय हिन्द।